नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर।
हाम्रो रेगुलर पडकास्टमा स्वागत छ।
ल, आज एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गरौँ है त। भर्खरै खबर आयो, विश्व ब्याङ्कले नेपाललाई दिने ऋणको ब्याज दर बढाउने हरे।
हो नि, यो सुन्दा सामान्य जस्तो लाग्ला, तर असर चाहिँ गहिरो हुन सक्छ।
हो त नि, 0.75%बाट बढेर 1.5% पुग्ने रे, त्यो पनि आउँदो जुलाई 2025देखि।
हो, अनि यसको कारण चाहिँ अब नेपालको प्रति व्यक्ति आय बढ्यो भन्ने छ।
ए, त्यो कारणले?
यसले के देखाउँछ भने नेपाल त्यो विश्व ब्याङ्कको आइडिए भन्ने सूची हुन्छ नि, एकदमै गरिब देशहरूलाई दिने सहुलियतपूर्ण ऋण, त्योबाट बिस्तारै बाहिरिँदैछ।
भनेपछि एकातिर राम्रो पनि भयो, प्रगति भएको जस्तो।
हो, एक किसिमले आर्थिक प्रगतिको सङ्केत त हो, तर अर्कोतिर त्यो सस्तो पैसा आउने बाटो चाहिँ अलि साँगुरिँदै गयो भन्नु पर्यो।
त्यो पनि हो, प्रगतिसँगै चुनौती पनि आयो। त्यसो भए आज हामी यही विषयमा अलि गहिरिएर कुरा गरौँ न। यो बढ्दो ब्याज दरले हाम्रो अर्थतन्त्र, बजेट अनि विकासका कामहरूमा कस्तो असर पार्न सक्छ?
अवश्य।
यो किन भइरहेको छ, यसको तत्काल र पछिसम्म कस्तो असर पर्ला अनि विज्ञहरू के भन्छन्, यी सब कुरा अलि केलाएर हेरौँ।
हुन्छ, हाम्रो कुराकानी पनि अब हालसालै आएका रिपोर्टहरू अनि नेपालको ऋणको अवस्थाबारे भएका अध्ययनहरूमा नै आधारित हुन्छ।
ल, त्यसो भए विश्व ब्याङ्ककै कुराबाट सुरु गरौँ। ब्याज दर 0.75बाट 1.5% पुग्यो अनि त्यो ऋण तिर्ने समय पनि 40 वर्षबाट 30 वर्षमा झारेको रे, हो?
हो, त्यो पनि महत्त्वपूर्ण कुरा हो। ब्याज बढ्नु एउटा कुरा, तिर्ने समय घट्नु अर्को थप दबाव हो।
अर्थ मन्त्रालयका सहसचिव हुनुहुन्छ नि धनीराम शर्मा, उहाँले पनि भन्नुभएको रहेछ, विश्व ब्याङ्कले ब्याजदर 0.75बाट 1.5 पुर्‍यायो। पहिले 40 वर्षमा तिरे हुन्थ्यो, अब 30 वर्ष मात्रै। 2025 जुलाईदेखि लागू हुने भनेपछि त अब योजना बनाउँदा यो कुरा एकदम ध्यान दिनु पर्यो।
एकदमै। यहाँ तपाईँले भने जस्तै यो आइडिएबाट बाहिरिनु भनेको त अन्तर्राष्ट्रिय स्तरमा नेपालको आर्थिक हैसियत अलि माथि उठ्यो भन्ने मान्यता हो।
हो र? त्यो त राम्रै भयो नि।
राम्रो त हो, तर सँगसँगै के हुन्छ भने अब हामीले लिने ऋणहरू महँगो हुँदै जान्छन्। पहिले जस्तो एकदम कम ब्याज अनि तिर्नलाई लामो समय पाउने सुविधा घट्दै जान्छ।
ए।
यसले गर्दा भोलि आर्थिक व्यवस्थापनमा अब अलि फरक किसिमको दबाव आउँछ। दोहोरो सङ्केत भयो क्या, प्रगति पनि अनि दायित्व पनि बढ्यो।
ए, भनेपछि प्रगति त भयो, तर त्यसको मूल्य पनि तिर्नुपर्ने भयो, होइन त? अनि यो विश्व ब्याङ्कले मात्रै गरेको हो कि अरूले पनि यस्तै गर्दैछन्?
होइन, यो विश्व ब्याङ्क एक्लैको मात्रै कुरा होइन, यो अलि फराकिलो प्रवृत्ति नै देखिन्छ।
हो र? जस्तो?
जस्तो एसियाली विकास ब्याङ्क एडिबीलाई हेर्नुहोस् न, उनीहरूले पनि अहिले नेपाललाई दिने ऋणमा लगभग 1.5%सम्म जति ब्याज लिइरहेका छन्।
ए, एडिबीको पनि उस्तै उस्तै?
उस्तै उस्तै। अझ जापानको जेआइसिए छ नि, जो पहिले एकदमै सस्तो ब्याज 0.01देखि 1% जस्तोमा लामो समयको लागि ऋण दिन्थ्यो।
हो, जेआइसिएको त धेरै सस्तो हुन्थ्यो।
हो, उसले पनि 2026देखि लागू हुने गरी नयाँ ऋणमा ब्याज बढाएर 2%सम्म पुर्याउने योजना बनाएको देखिन्छ।
के रे? जेआइसिए को 2%? त्यो त ह्वात्तै बढ्यो नि।
बढ्यो, पहिलेको तुलनामा त धेरै नै हो।
भनेपछि बहुपक्षीय संस्थाहरू मात्र होइन, अरू पनि छन् त द्विपक्षीय ऋण दिनेहरू?
छन् नि, चीन, भारत, जापान जस्ता देशहरू जसले सिधै सरकार सरकार बीच ऋण दिन्छन्, उनीहरूले पनि त नेपालको आर्थिक स्तर हेरेर शर्तहरू फेर्न सक्छन्। नेपाल एलडिसी, मतलब अति कम विकसित मुलुकबाट स्तरोन्नति हुने क्रममा छ नि त। त्यसैले पनि यस्तो समायोजन हुनु अलि स्वाभाविक नै हो।
आइएमएफ जस्ता संस्थाहरू नि?
विगतमा आइएमएफबाट पनि विशेष अवस्थामा सहुलियतपूर्ण ऋण लिएको थियो, तर देशको अवस्था सुधारिँदै गएपछि भविष्यमा ती शर्तहरू पनि परिवर्तन हुन सक्छन्। हुन त अहिले नै आइएमएफको शर्त फेरिएको भन्ने जानकारी चाहिँ छैन।
यसलाई पुरै हेर्दा त विकास साझेदारहरूले नेपाललाई हेर्ने दृष्टिकोण नै फेरिएको जस्तो देखियो नि।
हो, एक किसिमले त्यस्तै भन्नुपर्छ। एकातिर ल नेपालले प्रगति गरेछ भन्ने सन्देश गयो, तर अर्कोतिर पहिले पाइरहेको त्यो सजिलो सस्तो पैसाको स्रोत चाहिँ सुक्दै गयो।
यो त अलि अप्ठ्यारो जस्तो भयो नि त।
हो, र यसले अर्थतन्त्रमा, खास गरी सरकारी बजेटमा सिधै असर पार्छ। बढ्दो ब्याजदरले पक्कै पनि थप आर्थिक चुनौती ल्याउँछ। केही तथ्याङ्क हेऱ्यो भने अवस्था झन प्रष्ट हुन्छ।
कस्तो तथ्याङ्क छ?
पछिल्लो 10 वर्षमा मात्रै नेपालले करिब 10 खर्ब 80 अर्ब रुपियाँ जतिको बाह्य ऋण लिएको देखिन्छ।
10 खर्ब 80 अर्ब धेरै रहेछ।
हो, यसमध्ये तिरेको चाहिँ जम्मा 2 खर्ब 80 अर्ब जति मात्रै छ, सावा ब्याज गरेर, मतलब करिब 25% मात्रै। बाँकी 8 खर्ब 7 अर्ब जति चाहिँ विभिन्न विकास परियोजनामा खर्च भएको छ।
तर यहाँ अर्को गम्भीर कुरा के छ भने हामीले लिएको ऋण कतिको राम्ररी प्रयोग गर्न सकेका छौँ त, त्यो प्रश्न महत्त्वपूर्ण छ।
ए, त्यो पनि हो, लिएर मात्रै भएन, खर्च पनि त गर्नु पर्यो नि राम्ररी।
खर्च कस्तो छ त?
त्यही त, खर्च गर्ने क्षमतामा अलि प्रश्न छ। जस्तो गत आर्थिक वर्ष 2080-81मा हेर्नुहोस् न, करिब 215 अर्बको विदेशी ऋण सम्झौता भयो। तर खर्च भयो जम्मा 111 अर्ब मात्रै।
आधा मात्रै।
लगभग आधा। यो त झन् 3 वर्ष अगाडिको आर्थिक वर्ष 2077-78मा भएको खर्च 209 अर्बभन्दा पनि धेरै कम हो।
ओहो, किन यस्तो भएको होला? के कारणले खर्च गर्न नसकेको?
अब यसमा धेरै कुरा छन्। हाम्रो परियोजना चलाउने क्षमता, प्रक्रियागत झन्झट, कहिलेकाहीँ राजनीतिक अस्थिरता, यस्तै यस्तै।
भनेपछि हामी सम्झौता त गर्छौँ, तर पैसा ल्याएर काममा लगाउन चाहिँ सकिरहेका छैनौँ।
हो, समस्या त्यहाँनिर छ। अब ऋण आफै महँगो हुँदै जाँदा यस्तो खर्च गर्न नसक्ने बानीले त झन् ठूलो आर्थिक भार थप्छ नि।
हो त नि, सस्तो हुँदा त खर्च गर्न सकिएन, अब महँगो हुँदा झन् कसरी गर्ने, दोहोरो मार पर्ने भयो।
एकदमै दोहोरो दबाब। विश्व ब्याङ्कले भर्खरै निकालेको नेपाल डेभलपमेन्ट अपडेट रिपोर्टले पनि यही कुरा उठाएको छ।
के भनेको छ रिपोर्टले?
रिपोर्टले के भन्छ भने एकातिर ब्याज तिर्नुपर्ने पैसा बढ्दैछ, अर्कोतिर सरकारले गर्ने पुँजीगत खर्च, मतलब विकास निर्माणको खर्च, यी दुवै कारणले गर्दा आउने वर्षहरूमा नेपालको वित्तीय घाटा, मतलब आम्दानीभन्दा खर्च बढी हुने अवस्था झन बढ्छ रे।
कतिसम्म पुग्छ अरे घाटा?
जीडीपीको 2.9%सम्म पुग्ने सक्छ भनेर अनुमान गरेको छ। अहिले नै हाम्रो सार्वजनिक ऋण, सरकारले तिर्न बाँकी जम्मा ऋण जीडीपीको लगभग 43% जति छ।
43%?
अब ब्याजदर बढ्दै जाँदा यो ऋण तिर्ने पैसा, सावा र ब्याज झन बढ्दै जान्छ।
यसले बजेटमा कस्तो असर पर्छ होला त? विकासका कामहरू नै रोकिने हुन् कि?
त्यो जोखिम छ, साँच्चीकै छ। जब ऋण तिर्न धेरै पैसा जान्छ, तब सरकारसँग विकासका लागि खर्च गर्ने पैसा त कम हुन्छ नि।
हो त।
त्यसले गर्दा सडक, बिजुली जस्ता ठूला आयोजनाहरू वा स्वास्थ्य, शिक्षा जस्ता महत्त्वपूर्ण सामाजिक कार्यक्रममा बजेट कम हुने वा नयाँ योजना सुरु गर्न नसकिने हुन सक्छ।
अर्थ मन्त्रालयका अधिकारीहरू के भन्छन् यसबारे?
उहाँहरू पनि चिन्तित हुनुहुन्छ। उहाँहरूले भनेकै छन्, ब्याजदर बढ्ने र ऋण प्रयोग गर्ने क्षमता कमजोर भइरह्यो भने ऋणको दिगोपनामै सङ्कट आउन सक्छ। गत आर्थिक वर्षमा मात्रै ऋणको सावा ब्याज तिर्न 26.9 अर्ब खर्च भएको थियो। अब ब्याज बढेपछि यो त झन बढ्छ।
छोटोमा भन्दा प्रोजेक्टहरू महँगो हुने भयो, सरकारको घाटा बढ्ने भयो अनि देशमाथि ऋणको भारी झन थपिने भयो। यो त साह्रै सोच्नुपर्ने कुरा रहेछ।
हो, एकदमै चुनौतीपूर्ण अवस्था हो। तर यसलाई हेर्ने दृष्टिकोणमा विज्ञहरूका पनि अलि फरक फरक विचार छन्।
ए, कस्ता विचार छन् त? केही सकारात्मक पक्ष पनि छ कि?
छ। केही विश्लेषकहरूले यसलाई नेपालले आर्थिक प्रगति गरेकै हुनाले यस्तो भएको, यो स्वाभाविक हो भनेका छन्। जस्तो आर्थिक विश्लेषक समीर खतिवडाले भन्नुभएको छ, विश्व ब्याङ्क, एडीबी जस्ता संस्थाले ऋणको शर्त तोक्दा मुख्य आधार देशको प्रतिव्यक्ति आयलाई हेर्छन्, एलडीसी हो कि होइन भन्नेलाई होइन।
उहाँको तर्क के हो भने हाम्रो आम्दानी बढेकोले नै यो परिवर्तन आयो, जुन आफैमा राम्रो कुरा हो।
हो, उहाँको तर्क त्यो हो। तर उहाँले पनि के मान्नुहुन्छ भने यसले गर्दा पहिले पाइरहेको सस्तो ऋणको बाटो बन्द हुँदै जान्छ र पछि ऋण महँगो पर्ने चुनौती चाहिँ छँदैछ।
त्यसो भए प्रगति भयो भनेर खुसी हुने कि अब भार बढ्यो भनेर चिन्ता गर्ने, अलि द्विविधा भयो नि।
हो, त्यही भएर यसमा अलि सतर्क भएर हेर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ नारबहादुर थापा, उहाँले चाहिँ अलिक गम्भीर चेतावनी दिनुभएको छ।
के भन्नुभएको छ उहाँले?
उहाँको भनाइ के छ भने एकपटक देश एलडीसीबाट माथि उठेपछि वा आर्थिक रूपमा अलि सक्रियपछि पहिलेको जस्तो सजिलो ऋण पाइँदैन, बरु बजारको महँगो ब्याजमा ऋण लिनुपर्ने हुन सक्छ।
उहाँले के सुझाव दिनुभएको छ भने नेपाल एलडीसीबाट स्तरोन्नति हुँदा जुन सहुलियतहरू गुम्छन्, त्यसको पूर्ति कसरी गर्ने भनेर अहिलेदेखि नै वैकल्पिक वित्तीय स्रोतहरू खोज्न लाग्नुपर्छ, नत्र पछि ऋणको भार थेग्नै गाह्रो हुन सक्छ।
ए, अर्थ मन्त्रालयका अधिकारी धनीराम शर्मा, जसको कुरा अघि पनि आयो, उहाँको विचार चाहिँ कस्तो छ?
उहाँले चाहिँ यसलाई अर्थतन्त्रमा हुने एउटा सामान्य परिवर्तनकै रूपमा लिनुपर्छ र देश यसका लागि तयार रहनुपर्छ भन्नुभएको छ। समग्रमा हेर्दा धेरैजसो विज्ञहरूको साझा निष्कर्ष के देखिन्छ भने तत्कालका लागि, मतलब छोटो समयमा, बजेटमा ब्याज तिर्ने पैसा बढी छुट्याउनु पर्ने हुन्छ।
जसले गर्दा विकास खर्चमा अलि दबाब पर्ने भयो।
हो, केही दबाब पर्न सक्छ।
अनि दीर्घकालीन समाधानका लागि चाहिँ के गर्नु पर्ला त?
दीर्घकालका लागि चाहिँ अब हामीले हाम्रो अर्थतन्त्रलाई नै बलियो बनाउनु पर्यो, ऋणमाथिको भर अलि कम गर्नु पर्यो।
कसरी?
अब देशको उत्पादन बढाउने, निर्यात बढाएर डलर कमाउने, कर अलि बढी उठाउने, विदेशी लगानी ल्याउने, यस्ता कुरामा जोड दिनु पर्यो।
अनि लिएको ऋणको प्रयोग नि?
त्यो त झन महत्त्वपूर्ण भयो। लिएको ऋण कहाँ र कसरी खर्च गर्ने भन्नेमा एकदमै चनाखो हुनु पर्यो। जहाँ लगानी गर्दा छिटो फाइदा हुन्छ, जसले अर्थतन्त्रलाई नै अगाडि बढाउँछ, त्यस्तो ठाउँमा मात्र पैसा लगाउनु पर्यो।
हो त नि।
यो ब्याजदर बढेको कुरालाई एलडीसीबाट स्तरोन्नति हुने कुरासँग जोडेर हेर्नुपर्छ। अनि यी सबै चुनौती सामना गर्न एउटा स्पष्ट राष्ट्रिय योजना बनाउनुपर्छ भन्ने विज्ञहरूको सुझाव छ।
ल, आजको यो कुराकानीबाट के बुझियो भने नेपालले आर्थिक रूपमा अलि प्रगति गरेकै कारण विश्व ब्याङ्क जस्ता ठूला ऋणदाताले सहुलियत घटाउँदैछन्, ब्याजदर बढाउँदैछन्। यो एक हिसाबले राम्रो सङ्केत भए पनि यसले हाम्रो सरकारी पैसामा नयाँ दबाब थपेको छ। ऋण महँगो हुँदै जाने अनि हाम्रो खर्च गर्ने क्षमता पनि कमजोर भएकोले भविष्यमा विकासका कामहरूमा असर पर्न सक्ने जोखिम चाहिँ बढेको देखियो।
हो, र यसले हामी सबैलाई एउटा गम्भीर प्रश्न सोच्न बाध्य बनाउँछ। विगत हेर्दा के देखिन्छ भने हामीले सस्तो ऋण पाउँदा पनि त्यसलाई राम्ररी प्रयोग गर्न सकेनौँ। सम्झौता धेरै हुने तर खर्च कम हुने जुन अवस्था छ, त्यसले त्यही देखाउँछ।
हो त।
अब जब ऋण यसरी महँगो हुँदैछ, हामीले यो महँगो पैसालाई कसरी साँच्चीकै नतिजा दिने, छिटो फाइदा हुने र देशको आर्थिक वृद्धिलाई नै बढाउने खालका परियोजनामा मात्रै लगाउने भनेर ग्यारेन्टी गर्न सक्छौँ होला? यो बढ्दो ऋणको भारलाई सम्हाल्दै दिगो विकास गर्ने चुनौतीलाई हामीले कसरी सामना गर्ने होला? मलाई लाग्छ, यो अब हाम्रो अगाडि सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो।
हाम्रो आजको पडकास्ट राम्रो लागेमा हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुनेछ।